नेपाल निर्माण गर्ने, नेपाली बनाउने राज संस्था हामीलाई चाहियो। जसले घर बनायो त्यसलाई पो घरको माया हुन्छ त, कोठामा बस्नेलाई घरको माया हुन्छ? देशलाई जोगाउन नेपालको राजा पुनर्स्थापना हुनु पर्यो। आज नारायणीमा राजा नहुँदा आज हामी सबै नेपाली जनता अनाथ भएका छौँ। गणतान्त्रिक व्यवस्था पूर्ण रूपमा असफल भयो। गणतान्त्रिक व्यवस्थाको राष्ट्रपति भागिसकेपछि यो गणतन्त्रको के औचित्य? यो निर्वाचनपछि ठुलो द्वन्द्व हुन सक्छ। यसको जिम्मेवार हाल सरकार र दलहरू हुनुपर्छ। हामी निर्वाचन विरोधी होइन, हामी निर्वाचन चाहन्छौँ। मैले बारम्बार भन्ने गरेको छु, नेपाली जनतालाई प्रजातन्त्र दिने भनेकै राज संस्था हो, राजा हो। जेनजीहरूको माग पनि राज संस्थै हो, व्यवस्था फाल्ने नै हो, भ्रष्टाचारलाई कारवाही गर्ने नै हो, सङ्घीयता खारेज गर्ने नै हो, हिन्दू राष्ट्र ल्याउने नै हो। सुशीला कार्की सरकारलाई नेपालको सरकार भन्ने कि कुनै दलको त्रासमा बनेको एउटा सहमतिको सरकार भन्ने? राज संस्था पुनर्स्थापना भए पनि तपाईँले भोट हाल्न पाउनुहुन्छ। धेरै दलले भ्रम छरिरहेछन्, राजा आयो भने त कहाँ भोट हाल्न पाइन्छ, राजाले त भोटै हाल्न दिँदैन भन्ने भ्रम नेपाली जनतामा अझै नयाँ पुरानो दलहरूले छरिरहेछन्। हिजो पुरानो भएको गणतन्त्रवादीले यत्रो भ्रष्टाचार गर्यो, शीर्ष नेताको घरमा बङ्करमा पैसा देखियो, त्यसको सम्पत्ति शुद्धिकरण गरिएको छैन, त्यसलाई भ्रष्टाचारको काण्डमा जेल हालिएको छैन। त्यस्तै मान्छेहरूलाई समावेश गराएर गराइएको निर्वाचन कुनै पनि हालतमा निष्पक्ष निर्वाचन हुँदैन। यो धाँधली निर्वाचन हुन्छ र यो सेना लगाएर गराइएको निर्वाचन प्रजातन्त्रवादीले किमार्थ स्वीकार गर्नेवाला छैन। आज यो देशमा सेना लगाएर सेना परिचालन गरेर गराइएको जबरजस्ती निर्वाचन जनतालाई स्वीकार हुँदैन। त्यस कारणले म सुशीला कार्की सरकारलाई अनुरोध गर्न चाहन्छु, तपाईँलाई अझै इतिहास रच्ने सुवर्ण अवसर छ। भागेको राष्ट्रपतिलाई ससम्मान विदाई गर्नुहोस् र फागुन 21 गते निर्वाचन होइन, श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गर्न हनुमान ढोका र नारायणी सभा गर्नुहोस्। बालेन शाहलाई भन्न चाहन्छु म, बालेन शाहले राज संस्थाको मुद्दा बोक्लान् भनेर यत्रो मान्छेले अहिले पनि उहाँलाई पछ्याइरहेछन्। हिजो महानगरमा पनि त्यही भएर जितायो। अब नयाँले चाहिँ राज संस्था ल्याउला कि यो देश बनाउला कि भन्ने चाहना जनताहरूमा हो। आदरणीय सहभागी युवा साथीहरू, राष्ट्रवादी साथीहरू, आम नेपाली जनताहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, अब हामी निरन्तर रूपमा नेपालमा राज संस्था पुनर्स्थापना गरौँ, राष्ट्रिय एकता कायम गरौँ, नेपाली जनताको धार्मिक सहिष्णुता कायम गरौँ, नेपालीको संस्कार परम्परालाई जगेर्ना गरौँ भन्ने उद्देश्यका साथ हामी नेपाली भएर, वीर नेपाली भएर बाँचौँ भनेर नेपालमा राज संस्था पुनर्स्थापना गर्ने सङ्कल्प बोकेर विगत हामी 15-16 वर्षदेखि सडक आन्दोलनमा छौँ। जनताले बुझ्दै हुनुहुन्छ, साथ दिँदै हुनुहुन्छ, तर पुगेको छैन। हामीले के भनिरहेछौँ, विदेशीले भारी बोकाएर पठाएको गणतान्त्रिक व्यवस्था, यो गणतन्त्रको बारेमा जनतालाई थाहा नै थिएन। पार्टीले गणतन्त्र गणतन्त्र भन्थ्यो, भयभरका कार्यकर्ताहरू चाहिँ पार्टीको केही लोभ र लालचमा चाहिँ त्यो गणतन्त्रको नारा लगाइरहेको देखिन्छ। अब अहिले गणतन्त्र आएको 20 वर्ष पुग्दा नपुग्दा यो देशको अवस्था के भएको छ? आज यो देश कङ्गो बन्ने हो कि सोमालिया बन्ने हो कि, यो देश आज अत्यन्त जर्जर अवस्थामा पुगेको छ। विभिन्न दलहरूलाई बारम्बार भोट हालेर एउटै मान्छे 6-7 चोटि प्रधानमन्त्री बनाए नेपाली जनताहरूले, एउटै व्यक्ति, विश्वको इतिहासमा एउटै व्यक्ति 6-6 चोटि प्रधानमन्त्री हुने देश नेपाल हो। नेपाली जनता भोट हालेर नथाक्ने अनि प्रधानमन्त्री बन्ने उम्मेदवार चाहिँ झुटो बोलेर नथाक्ने, त्यो अवस्थाको चिरफार हुन जरुरी छ। हामीले नेपाल निर्माण गर्ने, नेपाली बनाउने राज संस्था हामीलाई चाहियो। जसले घर बनायो त्यसलाई पो घरको माया हुन्छ त, कोठामा बस्नेलाई घरको माया हुन्छ? यो मैले सबैलाई अवहेलना गरे होइन, तर देशलाई जोगाउन नेपालको राजा पुनर्स्थापना हुनु पर्यो। आज नारायणीमा राजा नहुँदा आज हामी सबै नेपाली जनता अनाथ भएका छौँ। त्यो नारायणी खण्डहर जस्तो भएको छ, सङ्ग्रहालय भएको छ। नारायणीमा राजा नहुँदा यो नयाँ गणतन्त्रले सिर्जना गरे राष्ट्रपति दलको काम मात्रै गर्छ, नागरिकता सिफारिस मात्रै गर्छ र जनतादेखि जनताको आक्रोशलाई सम्बोधन गर्न नसकेर शीतल निवास छोडेर भागेर कहाँ जान्छ कहाँ जान्छ। त्यो खाले राष्ट्र प्रमुख हामी चाहेको होइन। त्यसैले हामीले भनिरहेछौँ, गणतान्त्रिक व्यवस्था पूर्ण रूपमा असफल भयो। गणतान्त्रिक व्यवस्थाको राष्ट्रपति भागिसकेपछि यो गणतन्त्रको के औचित्य? यही मरेको गणतन्त्र र मरेको संविधान र मरेका दलहरूलाई बिउताउन गरिएको यो निर्वाचन यो राष्ट्रघात हुन सक्छ। यो निर्वाचनपछि ठुलो द्वन्द्व हुन सक्छ। यसको जिम्मेवार हाल सरकार र दलहरू हुनुपर्छ। हामी निर्वाचन विरोधी होइन, हामी निर्वाचन चाहन्छौँ। मैले बारम्बार भन्ने गरेको छु, नेपाली जनतालाई प्रजातन्त्र दिने भनेकै राजसंस्था हो, राजा हो। नेपाली जनतालाई भोट हाल्ने अधिकार दिने नै राजा हो। हामी कहिले निर्वाचन विरोधी हुन सक्दैनौँ। हामी जनपक्षीय हिसाबले अगाडि बढिरहेको छौँ। तर आज 90% जनता राजाको पक्षमा छन्। यो जनताको मतलाई अवहेलना गर्दै गणतन्त्र कार्यान्वयन गर्नको लागि विदेशीको इसारामा गराइने यो निर्वाचन आज सयौँ जेन्जी घाइतेहरू निर्वाचन चाहिँदैन भनिरहेछ। यत्रो जनताको आक्रोश पोखिएर यत्रो जनविद्रोह भयो, जेन्जी विद्रोह भयो। यो विद्रोहले यो निर्वाचन गराउन गरिएको यो विद्रोह थियो र त्यसैले हामी भन्न चाहन्छौँ, जेन्जीहरूको माग पनि राजसंस्थै हो, व्यवस्था फाल्ने नै हो, भ्रष्टाचारलाई कारवाही गर्ने नै हो, सङ्घीयता खारेज गर्ने नै हो, हिन्दू राष्ट्र ल्याउने नै हो। आज मैसँग हुनुहुन्छ जेन्जी, गोली खाएको घाइते सुरेन्द्र जङ थापा, उहाँहरू जस्ता युवाहरू आज यो गणतान्त्रिक व्यवस्थालाई बिउताएर यो सुशीला कार्की सरकारले पार्टीको कार्यकर्तादेखि डराएर तर्सिएर जबरजस्ती रूपमा यो निर्वाचन चाहिँ सरकार हो, हामी निर्वाचन गराउँछौँ भनेर जनतालाई यसरी चाहिँ भ्रम छरेर अगाडि बढिरहँदाखेरि सुशीला कार्की सरकारलाई नेपालको सरकार भन्ने कि कुनै दलको त्रासमा बनेको एउटा सहमतिको सरकार भन्ने? त्यसकारण हेर्नुहोस्, दल, प्रजातन्त्र, बहुदल यो देशमा कायम हुन्छ। राज संस्था पुनर्स्थापना भए पनि तपाईँले भोट हाल्न पाउनुहुन्छ। धेरै दलले भ्रम छरिरहेछन्, राजा आयो भने त कहाँ भोट हाल्न पाइन्छ, राजाले त भोटै हाल्न दिँदैन भन्ने भ्रम नेपाली जनतामा अझै नयाँ पुरानो दलहरूले छरिरहेछन्। हिजो पुरानो भएको गणतन्त्र पार्टीले यत्रो भ्रष्टाचार गर्यो, शीर्ष नेताको घरमा बङ्करमा पैसा देखियो, त्यसको सम्पत्ति शुद्धिकरण गरिएको छैन, त्यसलाई भ्रष्टाचारको काण्डमा जेल हालिएको छैन। त्यस्तै मान्छेहरूलाई समावेश गराएर गराइएको निर्वाचन कुनै पनि हालतमा निष्पक्ष निर्वाचन हुँदैन। यो धाँधली निर्वाचन हुन्छ र यो सेना लगाएर गराइएको निर्वाचन प्रजातन्त्रवादीले के मात्र स्वीकार गर्नेवाला छैन। आज यो देशमा सेना लगाएर सेना परिचालन गरेर गराइएको जबरजस्ती निर्वाचन जनतालाई स्वीकार हुँदैन। त्यसकारणले म सुशीला कार्की सरकारलाई अनुरोध गर्न चाहन्छु, तपाईँलाई अझै इतिहास रच्ने सुवर्ण अवसर छ। भागेको राष्ट्रपतिलाई ससम्मान विदाई गर्नुहोस् र फागुन 21 गते निर्वाचन होइन, श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गर्न हनुमान ढोका र नारायणी सफा गर्नुहोस्। यो जनताको चाहना। 2 महिनापछि फेरि निर्वाचन गरौँला, राजा पुनर्स्थापना गरौँला। यही सरकारले सर्वपक्षीय सहमति, सर्वदलीय सहमति जुटौँला, हामी पनि सहयोग गरौँला। सुशीला कार्की सरकारले ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरेमा लाखौँ जनताले सुशीला कार्की सरकारलाई सम्मान गरेर उहाँलाई चाहिँ एउटा इतिहासमा पुज्नेछन्। नेपाल बचाउन राजसत्ता चाहियो। आज यही टुँडिखेलमा गणतन्त्र सकिएपछि पहिला शाही नेपाली सेना थियो, ब्रिटिस पनि हाम्रो सेनासँग हार खान्थ्यो। अब अहिले त अमेरिकन सेनाले आएर यहाँ चाहिँ राष्ट्रपतिलाई गिज्याएर, यो त भाग्या राष्ट्रपति हो के काम भनेर गिज्याएर त्यो नाङ्गो परेड देखाइसकेपछि अब नेपालको सार्वभौम सत्ता स्वाधीनता कहाँ छ? यसलाई नेपाली जनताले बुझ्नु पर्दैन। र म अनुरोध गर्न चाहन्छु, जति पनि दलको पछाडि तपाईँ एमाले, कङ्ग्रेस, माओवादी अथवा नयाँ दलको पछाडि चुनावी प्रचारमा जति युवाहरू बाटो बिराएर लाग्नु भएको छ, आजैबाट छोड्नुहोस्। यदि चुनाव भयो भने पनि भोट हाल्न नजाउन। चुनाव बहिष्कार गरेर हामीले विभिन्न काण्ड मचाउनै पर्दैन। हामीले के भनिरहेछौँ, जनताले अहिले यो चुनाव भयो भने जहाँसम्म लाग्छ मलाई मत खस्ने 30% जति मत खस्छ। मैले 70-80% जनता त भोटै हाल्ने पक्षमा छैन यदि जबरजस्ती चुनाव भयो भने। र यत्रो समय बाँकी छ, अझै एक हप्ता बाँकी छ। म सुशीला कार्की सरकारलाई भन्न चाहन्छु, गणतान्त्रिक व्यवस्थाको संविधानबाट बनेको सरकार होइन यो।
यो जेन्जीको जगमा बनेको सरकार हो, आन्दोलनको जगमा बनेको सरकार हो र यो सरकारले संविधानको कुरा, कानुनका कुरा, प्रतिनिधि सभाका कुरा, राष्ट्रिय सभाका कुरालाई ध्यान दिने होइन। यो सरकारले जनतालाई ध्यान दिने कुरा हो, जनताको चाहनालाई ध्यान दिने कुरा हो, जेन्जी युवाहरूको चाहनालाई ध्यान दिने कुरा हो। अस्ति मैले सुनेको थिएँ, युवाहरूलाई देश हस्तान्तरण गर्न चुनाव गराउन हतार हो भने प्रधानमन्त्रीज्यूले केपी ओलीदेखि थुरथुर कामेर, केपी ओलीदेखि थुरथुर कामेर यो सरकारले दिन दाडै त्यत्रो 78 जना तत्कालीन सरकारले हत्या गर्यो युवाहरूको। समातेर ल्याएर राम्रोसँग बयान लिन नसक्ने सरकारले युवालाई देश हस्तान्तरण गर्छ? जेन्जीको रगतको जगमा बनेको सरकार इतिहासमै कायर साबित नहोस्, म त्यो चाहन्छु। अझै तपाईँलाई सुवर्ण अवसर छ। पटक पटक भनिरहेको छौँ, भागेको राष्ट्रपति हटाउने, राजा राख्ने, निर्वाचनमा जाने, सर्वपक्षीय सरकार बनाउने अनि जनताले यो चुनावलाई हर्ष उल्लासका साथ जे जयकार गर्दै अनि बल्ल भोट हाल्नेछ। यो देशमा दिगो शान्ति आउनेछ। नत्र भने त अब हेर्नुहोस् यहाँ, यदि यो चुनावी सरकारले अब सुशीला कार्की सरकारको भनाइअनुसार यो चुनाव सरकारले गरायो भने अब घन्टी पार्टीको सरकार रहेछ भनेर शीर्ष नेताहरूले चुनाव हार्लान्, अनि त्यो शीर्ष नेताका कार्यकर्ता फेरि सडकमा आउलान्, फेरि सुशीला कार्की सरकारको घर जलाउलान्। अनि यो द्वन्द्व जुन फेरि हुँदैछ नि, यो द्वन्द्वलाई कसले रोक्छ त? यो द्वन्द्वको जुन सिर्जना देखिरहेछ, अवश्य पनि हेर्नुहोस्, यदि यो चुनाव भयो भने प्रतिनिधि सभामा नयाँ दलको बहुमत आउला र तीन तहको सरकार त यिनीहरूकै छ, एमाले कङ्ग्रेस माओवादीको। त्यो एमाले कङ्ग्रेस माओवादीको कार्यकर्ताले भोलि चाहिँ नयाँ बनेको प्रतिनिधि सभा र यो सरकार विरुद्ध भोलि आगो लाउन थाल्यो भने यसको जिम्मेवारी कसले लिन्छ? त्यसको रूप जेन्जी आन्दोलनको भन्दा उग्र हुनेछ। त्यसैले हामी भन्न चाहन्छौँ, समयमै हामी यो अहिले हजारौँ लाखौँ करोडौँ जनताको प्रतिनिधित्व गर्दै राज संस्था पुनर्स्थापनाको लागि यो कठिन परिस्थितिमा हेर्नुहोस्, अहिले भयभरका सारा युवाहरू चुनावको प्रचारमा, काठमाडौँ त खाली भइसकेको छ। यस्तो अवस्था पनि मान्छेले दलको स्वार्थ बिर्सेर, दलको झन्डा बिर्सेर, राष्ट्रिय झन्डा समातेर ज्ञानेन्द्र सरकार चाहियो, राजा चाहियो भनेर यसरी आएका हाम्रा युवाहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। अझै पनि राष्ट्रप्रेम, राजाप्रतिको प्रेम करोडौँ जनतामा जीवितै छ। हामी शान्तिपूर्ण बाटोबाट नेपालमा राष्ट्रसत्ता फर्काउन चाहन्छौँ। यदि हामी हिंसाको बाटोबाट जाने हो भने यति सङ्ख्या पर्याप्त छ, हामी जे पनि गर्न सक्छौँ, तर त्यो हामी हिंसाको बाटोमा जान चाहँदैनौँ। राजा पनि शान्तिप्रेमी, हामी पनि शान्तिप्रेमी र यो देशलाई शान्ति क्षेत्र पुनः घोषणा गर्नको लागि निरङ्कुश गणतन्त्र फाल्ने हो, भ्रष्टाचारलाई कारवाही गर्ने हो, विदेशी दलाल फाल्ने हो र यो देशमा तेस्रो पटक श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गराउने हो। अब गत फागुन 25 गते ज्ञानेन्द्र सरकारको स्वागतमा एयरपोर्टदेखि निर्मल निवासमा दसौँ लाख मान्छे आए, तर राजा हौसेर त्यो मासलाई शीतल निवास आगो लगा, सिंहदरबार आगो लगा भनेर राजाले भनिबक्सेन। राजामा अझै जनता प्रेम, देश प्रेम अगाध छ। राजाले जति यो देश र जनताको माया कसले गर्यो? न राजालाई गद्दीको स्वार्थ छ, अहिले पनि राजालाई गद्दीको स्वार्थ छैन, श्रीपेजको स्वार्थ छैन। राजालाई चिन्ता एउटै छ, देश र जनता। देश र जनतालाई सधैँभरि चिन्ता गर्ने, माया गर्ने उहाँ जस्तो महान व्यक्तित्व श्री 5 ज्ञानेन्द्र सरकारलाई अब पनि हामी नेपाली जनताले ठुलो ठुलो हेरेर, झ्यालबाट हेरेर, किनारबाट हेरेर समर्थन गरेर राजा आए ठिक छ भनेर बसी होइन। अब सडकमा तपाईँहरू भोलिदेखि नै घर घरबाट निस्किनुपर्छ र शान्तिपूर्ण आन्दोलनले श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गर्नुपर्छ भन्न चाहन्छु। त्यस कारणले यो आन्दोलन राजाको गद्दी आरोहण नभएसम्म रोकिने छैन। अहिले यो सडकमा जति पनि आन्दोलन भएको छ, राज संस्था नहुँदा भएको छ। राज संस्था भइसकेपछि जनताले सुख र शान्तिको सास फेर्नेछन् र यो देशमा नेपालीपनको महसुस गर्नेछ। त्यसकारणले म अन्तिम भन्न चाहन्छु, सुशीला कार्की सरकार र अहिले हिजो भेन्टिलेटरमा पुगेर अहिले आइसियुमा बिउतिएका दलहरू र नयाँ दललाई भन्न चाहन्छु म, गणतन्त्रको नर्कमा गएर तपाईँ आली के अरे पौडी नखेल्नुहोस्। बालेन शाहलाई भन्न चाहन्छु म, बालेन शाहले राजसंस्थाको मुद्दा बोक्लान् भनेर यत्रो मान्छेले अहिले पनि उहाँलाई पछ्याइरहेछन्। हिजो महानगरमा पनि त्यही भएर जितायो। अब नयाँले चाहिँ राजसंस्था ल्याउला कि यो देश बनाउला कि भन्ने चाहना जनताहरूमा हो। त्यस कारणले यो दलहरूले निरङ्कुशता लादेर यो देशलाई गणतन्त्रको काण्डै काण्डले गनाएको व्यवस्था कुनै पनि हालतमा नबोक्न म बालेन्द्र शाहलाई अनुरोध गर्न चाहन्छु। तपाईँ गणतन्त्र बोक्नुभयो भने प्रचण्ड र तपाईँमा के फरक? तपाईँले भोट हाल्नुभन्दा बरु प्रचण्डले भोट हाले हुन्छ। त्यस कारणले गणतन्त्र सकिसकेको छ, सङ्घीयताको औचित्य छैन र हिन्दू राष्ट्र कुनै पनि हालतमा चाहिन्छ र श्री 5 ज्ञानेन्द्र सरकारको गति आरोहण गराएर यो देशमा सुख शान्ति कायम गरौँ भन्दै आजको यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूलाई म हार्दिक विशेष धन्यवाद दिँदै अब अन्तिममा दुई शब्द बोलेर हाम्रो जेन्जी घाइते गोली खाएको यत्रो आन्दोलन हेरेको सुरेन्द्र जङ थापालाई दुई शब्द राखेर।